जय मसीह, Shalom, good morning.
Praise the Lord, Shalom, good morning, everyone.
Emmanuel International Prayer Movement 2021 का सम्पूर्ण जुम परिवार अनि इन्टरनेटबाट हामीसँग सङ्गति गर्दै गर्नुभएका प्रियजनहरूलाई यो आजको यो बिहानको सङ्गतिमा पनि हजुरहरूलाई स्वागत भन्न चाहन्छौँ।
I want to welcome all of you who have came in Emmanuel International Prayer Movement 2021 in this morning fellowship.
परमेश्वरको अनुग्रहमा हजुरहरू सबैजना सकुशलै हुनुहुन्छ होला।
I hope by the grace of God, all of you are well.
अनि आजको यो सङ्गतिमा पनि परमेश्वरको वचन पत्रुसको पहिलो पत्रबाट हामीले लिएर आएका छौँ।
Today, like every day, we have brought greetings from the book of Peter.
अनि यो चाहिँ यो पुस्तकको परिचय पनि मैले हजुरहरूको बिचमा राख्ने जमर्को गरेको छु। यो पत्र पत्रुस प्रेरितबाट प्राय इस्वी सम्वत 64 मा लेखेको थियो। धेरै जसोको विचार अनुसार पत्रुसले यो रोममा लेखेका थिए। रोमी साम्राज्यका कुनै प्रदेशहरू अहिलेको टर्कीमा भएको क्रिस्चियन मण्डलीहरूलाई यो पत्र थियो ताकि त्यहाँका विश्वासीहरू विश्वासमा स्थिर रहन्, तिनीहरूलाई ख्रीष्टको पाइलामा टेक्न र कष्ट सहनलाई उत्साह मिलोस्। येशूका 12 जना चेलाहरूमध्ये प्रमुख पत्रुस प्रमुख चेला थिए। तिनको जीवनको बयान मत्ती, मर्कुस, लुका, यूहन्ना प्रेरितहरूको काममा पुस्तकहरूमा पूर्ण रूपले बताइएको छ। पहिलो पत्रुसको 1मा यसरी लेखिएको छ, 1 र 2मा, येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टास, गलातिया, कापाडोकिया, एसिया अनि बिथिनिया भरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्।
This is the letter from Peter, an apostle of Jesus Christ. I am writing to God's chosen people who are living as foreigners in the provinces of Pontus, Galatia, Cappadocia, Asia, and Bithynia.
Hallelujah.
Hallelujah.
हामीले हजुरहरूलाई यो आजको वचनहरूमा केही खण्डहरू बुझ्न सकोस् भनेर केही चित्रहरू पनि ल्याएका छौँ।
So it will be easier to understand. We have also brought some pictures as well.
छरपष्ट भएकाहरूमध्ये हामी पनि एसियामा परेको हुनाले यो सम्बोधन चाहिँ तपाईँ र मेरो लागि पनि थियो।
As one of the people who are living as foreigners, we are in Asia, so it's for us as well.
यो हाम्रो लागि पनि पत्रुसको पत्र हो।
And it is also for us as well.
Hallelujah.
Hallelujah.
अब हामी केही चित्रहरू हजुरहरूको समक्ष राख्न गइरहेका छौँ।
I'm going to show you some pictures.
अनि जीवित आशाको निम्ति परमेश्वरको प्रशंसा 3मा यसरी लेखिएको छ, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानबाट एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ।
Three मात्रै। Yes, God the Father knew you and chosen you long ago, and His Spirit has made you holy.
hallelujah.
As a result, you have obeyed Him and have been cleansed by the blood of Jesus Christ. May God give you more and more grace and peace. All praise to God, the Father of our Lord Jesus Christ. It is by His great mercy that we have been born again, because God raised Jesus Christ from the dead. Now we live with great expectation.
आज म तपाईहरूलाई भन्न गइरहेको छु कि तपाईँ र म कसरी शुद्ध भयौँ, कसरी हामी धर्मी गनियौँ त।
Today we are going to talk about how we were cleaned
अनि हामी चाहिँ येशू ख्रीष्टको रगतले हामी छिड्काइकोबाट र पवित्र आत्माबाट शुद्ध भएर हामी शुद्ध भएका छौँ।
By the blood of Jesus Christ, we have been cleaned.
अनि हामीले यहाँनिर पहिलो पत्रुस 1:3 हेर्दछौँ, हामी जीवित पुनरुत्थानद्वारा प्रभुले हामीलाई मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवनको आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिएपछि उहाँ तेस्रो दिनमा बौरिनु भएको थियो।
After Jesus Christ was crucified, he was resurrected in the third day.
यो बुझ्नुभन्दा अगाडि हामीले पहिला पनि हेरिसकेका छौँ, तर म फेरि आज तपाईँलाई रिमाइन्ड गर्न चाहन्छु। तपाईँ र म उत्पत्ति 1:26 र 27 भने अनुसार हामीलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको कुरा हामीले कहिले पनि भुल्नु हुँदैन।
Before we go even deeper, I want to remind you before that we are in Genesis chapter 1 has said that we are 26 and 27, verse 26 and 27 says that we are created in the image of the Trinity.
26, 27। परमेश्वरले पवित्र आत्मा र पुत्रजीलाई भन्दै गर्नुभएको, आओ हामी मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनाऊ ताकि यिनीहरूले समुद्रको माछा अनि आकाशको पंक्षी, पृथ्वीमा भएको सबै चिजमाथि यिनीहरूले अधिकार गरून् भनेर उहाँले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो, नर र नारी गरेर सृष्टि गर्नुभयो भन्ने कुरा हामीले उत्पत्तिको पुस्तकमा अलरेडी पढिसकेका छौँ, बुझिसकेका छौँ।
We have already read in Genesis chapter, in Genesis, and it has said that we are, let us, God, Father, the Trinity God has said that let us create human beings in our own image so they can reign over the fish in the sea, the birds in the sky, the livestock of all animals and all the wild animals of the world. And so God created us in the image of Trinity, male and female, male and female, he created us.
Hallelujah. अनि प्रभु येशू चाहिँ किन क्रुसमा चढ्नु परेको थियो भन्ने कुरा, किन आउनु परेको थियो त पृथ्वीमा भन्ने कुराको पनि हामीले हेरिसकेका छौँ, बुझिसकेका छौँ कि आदम र हव्वाले परमेश्वरको आज्ञा पालन नगरेको हुनाले, फेरि हामी आत्माबाट मरेको हुनाले त्यो पहिलाको जस्ताको तस्तै बनाउनको निम्ति प्रभु येशू मानिस भएर आउनु परेको थियो अनि क्रुसमा चढ्नु परेको थियो अनि पुनरुत्थान हुनु परेको थियो। अनि हामी अहिले शरीरमा पनि छौँ, आत्मामा पनि छौँ। अनि हाम्रो बप्तिस्मा लिँदाखेरि हामीले विश्वास गरेर हामी शरीरबाट मरिसकेका हुन्छौँ अनि हामी नयाँ गरी जन्मेको छ भन्ने कुरा यो 3 नम्बरमा चाहिँ यो भन्न खोजेको हो।
We have already learned why Jesus Christ had to come to earth as a human being, and he came to earth as a human being for the mistake of Adam and Eve, and he had crucified on the cross for human salvation. After we have done baptism, we are dead from the body, and we are living now. We are living from the spirit, and we are in the body as well as in the spirit, because Jesus Christ resurrected in the third day.
hallelujah. तपाईँहरूलाई थाहा छ होला,
You might know
तपाईँहरूले बप्तिस्मा लिने समयमा कस्तो गीत गाउँछ भनेर।
what kind of song we sang, what kind of song we sing while we are giving the baptism.
हामी चाहिँ त्यही दिन शरीरबाट मरेर अब हामी आत्माबाट हिँड्दैछौँ भन्ने कुराको सङ्केत गर्नलाई हामी नयाँ जीवनमा प्रवेश गर्छौँ। अब हामी आत्माबाट पनि जिउँदैछौँ भन्ने कुरामा हामी नयाँ जीवनमा प्रवेश गरेर ब्याप्टाइज गरेको हुन्छ।
We are living in the spirit after we have baptized.
यसमा चाहिँ येशू ख्रीष्टको रगतको छड्काइ चाहिँ हाम्रो जीवनमा हुन्छ।
And
येशू ख्रीष्टको रगत, blood of Jesus है।
the blood of Jesus.
अनि हामी चाहिँ आखिरी समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौँ।
Verse 4, it has said there like this in verse 4, and we have a priceless inheritance, an inheritance that is kept in heaven for you, pure and undefiled, beyond the reach of change and decay.
हाम्रो परिस्थितिहरू यो समयमा धेरै गाह्रो थियो।
In this time, our things were very tough
हाम्रो देश नेपालमा पनि
in the country Nepal as well.
यो अब अहिलेको वर्तमान रोगले, कोरोना भाइरस कोभिड-19ले चाहिँ हामी पनि अछुत भएन, सबैजना गाह्रो भयो।
And it was tough for everyone because of the corona.
कति हाम्रो मित्रहरू त्योद्वारा पनि मृत्युमा पुगे,
And some of our friends also died as well.
तर कति चाहिँ हामी बाँचिएका छौँ।
And many of us are still alive.
अनि यो चाहिँ विश्वासद्वारा परमेश्वरको शक्तिद्वारा सुरक्षित राखिएका छौँ।
We are protected by the blood of Jesus Christ.
तिमीहरू यसैमा रमाउँछौ यद्यपि अहिले हामी 6 नम्बरलाई हेर्नेछौँ। तिमीहरू यसैमा रमाउँछौ यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूको विभिन्न किसिमको कष्ट भोग्नु पर्दछ।
5. In verse 5 and 6, 5 and 6, it has said there, and through your faith, God is protecting you by his power until you receive his salvation, which is ready to be revealed on the last day for all to see. So to be truly glad, there is wonderful joy ahead, even though you must endure many trials for a little while.
Hallelujah.
Hallelujah.
अब 7मा यसरी लेखिएको छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा तिमीहरूको विश्वास मूल्यवान छ।
These trials will show you that your faith is genuine. It is being tested as fire tests and purifies gold. Through your faith is far more precious than more gold.
Hallelujah.
Hallelujah.
हामीहरू हाम्रो जीवनमा उतार चढावहरू नआएको होइन,
It is not that in our life ups and downs did not came.
सालै पछि वर्षै पछि कुछ न कुछ घटनाहरू भइरहेको छ हाम्रो देशहरूमा।
In our country, every year something is happening.
अनि हाम्रो देश नेपालमा भूकम्पले पनि साह्रै देशै हल्लायो,
And in our country,
earthquake.
earthquake also rumbled,
अनि हाम्रो यो कोरोना भाइरसले पनि हाम्रो देशै हल्लायो।
and coronavirus also shake the whole country.
तर वचनले भने जस्तै समयमा तिमीहरूलाई चाहिँ विभिन्न किसिमको कष्टहरू चाहिँ अन्तिम दिनहरूमा चाहिँ तिमीले भोग्नुपर्छ भनेर वचनमा पनि लेखिएको छ।
In the Word of God, it has said that you will test.
अनि 7 नम्बरमा भनेको छ, आगोले खारेको तर नष्ट भएर जाने सुनभन्दा तिमीहरूको विश्वास चाहिँ मूल्यवान हुन्छ।
It is more precious than more gold.
यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एउटा सुनलाई चाहिँ कसरी खार्छ त आगोमा भन्ने कुरा।
You can see here how our gold is being purified.
हाम्रो विश्वासलाई खार्नको लागि परमेश्वरले हामीलाई दुःखहरूसँग भएर जान दिनुहुन्छ कहिलेकाहीँ,
To purify our gold, He let us go through some deep stuff
अनि समस्याहरूसँग भएर हाम्रो जीवनमा हामीलाई त्यो बाटो भएर जानुपर्ने हुन्छ,
and sometimes up and downs.
ताकि हाम्रो विश्वास चाहिँ सुन जस्तै मूल्यवान होस्।
So our faith is precious.
अनि तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस्, येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा, आदरको योग्य बनोस् भनेर 7ले भन्दछ।
But okay.
7 number.
So when your faith remains strong through many trials, it will bring you so much praise and glory and honor on the day when Jesus Christ is revealed to the whole world.
Hallelujah.
Hallelujah.
अब 8 नम्बरले भन्छ,
Verse 8 says,
तिमीहरूले नदेखे पनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीले कहिल्यै देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ, अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ।
you love him even though you have never seen him. Though you do not see him now, you trust him and you rejoice with a glorious, impressive joy.
हामी दिनदिनको सङ्गतिमा हुन्छौँ प्रभुसँग,
In daily life, we are in his fellowship.
तर हामीले परमेश्वरलाई प्रत्यक्ष नै खुल्ला आँखाले देख्न सकिरहेको छैनौँ,
We are still not able to look with our open eyes still.
तर हामी आत्माबाट महसुस गर्न सक्छौँ।
But we can still feel from the Holy Spirit.
हामी उहाँलाई प्रत्येक दिन आत्माबाट भेट्न सक्छौँ।
And we can always meet him in the Spirit.
तर हामीले खुल्ला आँखाले नदेखेको हुनाले अनि यहाँनिर पत्रुसले के भनेको छ, तिमीहरूले त देखेन, पत्रुसले त प्रत्यक्ष देख्नु भएको थियो। उहाँसँगै काम गर्ने, सँगै रोटी भाँच्ने एउटा चेलाहरू मध्ये प्रमुख चेला पनि भएको हुनाले उहाँले यो लेखेको होला भन्ने मलाई लाग्छ।
That's why he has said here, written this, because he's one of the 12
तिमीहरूले त नदेखेको भए पनि तिमीहरूले चाहिँ आदर गर्छौ अनि प्रेम गर्छौ, अनि तिमीहरू अहिले देख्दैनौ तर पनि उहाँमाथि विश्वास गर्छौ, अवर्णनीय र गौरवमय आनन्दमा पर्छौ।
disciples. You love him though you don't have him.
तिमीले वर्णनै गर्न नसक्ने तिमीले आनन्द प्राप्त गर्छौ है पितासँग जोडिएपछि।
You love him though you never seen him, though you do not see him now, you trust him and rejoice with a glorious, inexpressible joy.
हालेलुया।
Hallelujah.
तिमीहरूको निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबाणी बोल्ने अगमवक्ताहरूले पनि यही मुक्तिको खोजी गरे र तलास गरेका थिए। हामी 10मा छौँ।
Verse 9, the reward of the trusting him will be salvation of your souls. This salvation was something even the prophets wanted to know more about when they prophesied about the gracious salvation prepared for you.
Hallelujah. तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउनेछौ।
Hallelujah.
तिमीहरूको यो चाहिँ तिमीहरूका विश्वासको प्रतिफल अनुसार तिम्रो विश्वासलाई चाहिँ बहुमूल्य सुन जस्तो बनाऊ। अनि यदि तिमीले आफ्नो यो दुःख कष्ट भएर गइरहेको गुज्रिरहेको अवस्थामा पनि तिम्रो विश्वास चाहिँ नि बहुमूल्य भयो भने विश्वासको प्रतिफलमा तिमीहरूले आत्माको मुक्ति पाउनेछौ।
You will get salvation if your faith is very precious, mere gold.
यहाँनिर पत्रुसले भनेको छ, तिमीहरूले त देखेकै छैन यीशुलाई र पनि तिमीहरूले धेरै प्रेम गर्छौ भनेर भनेको।
You haven't even seen Jesus, but you still love him a lot.
तर हामीले जिजसलाई चाहिँ प्रकाशको पुस्तकबाट देखिसकेका छौँ, होइन र?
We have already seen Jesus through Revelation.
पत्रुसले पनि जिजसलाई त मान्छेको रूपमा मात्रै देखेको थियो,
But Peter had only seen Jesus in his human form.
तर हामीले त एज अ बिलिभर, एउटा विश्वासीले प्रकाशको पुस्तकबाट वास्तविक स्वर्गको जिजस चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा हामीले देखिसकेका छौँ, होइन र?
But we had already seen how Jesus looks like.
के तपाईँको हृदयमा यो जिजसलाई राख्नु भएको छ?
Have you put in this Jesus in your heart?
Jesus यस्तो हुनुहुन्छ भन्ने कुराको भय तपाईँको हृदयमा छ?
Is there fear in your heart that Jesus is like this?
अब कसैले तपाईँलाई पत्रुसले जस्तो तिमीहरूले त येशूलाई देखेको छैन भन्यो भने के तपाईँहरूले मैले त देखेको छैन भनेर बिलिभ गर्नुहुन्छ?
Do you believe that you have not seen Jesus if someone says so?
अनि परमेश्वर पिता कस्तो हुनुहुन्छ देखेकै छैन परमेश्वरको सिंहासन भन्न मिल्छ र?
Can we say that we have not even seen the throne of God,
हामीले त परमेश्वर पिताको विषयमा प्रकाशको चारबाट पनि हेरिसकेका छौँ
Father in heaven? We have already seen about the Father in heaven as well.
अनि बुझिसकेका पनि छौँ।
We have already understand about it as well.
यस्तो भए योग्यको परमेश्वरसँग हामीले दिनदिनै सङ्गति गर्दैछौँ
And to this fearsome Lord God, we are worshiping.
अनि पवित्र आत्माले हामीलाई दिनदिनै उहाँको रहस्यको कुराहरू बताउँदै हुनुहुन्छ,
And the Holy Spirit is teaching about his deep things as well, every day.
day by day. अनि त्यस कारणले हामीले आज तपाईँहरूको बीचमा पत्रुसले भनेको कुरालाई यहाँनिर देखाउँदैछौँ।
So that's why we are showing you what has Peter had said.
पत्रुसले आफ्नो पत्र, पहिलो पत्रको 10मा यस्तो लेखेको थिए, तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबाणी बोल्ने अगमवक्ताहरूले यी मुक्तिको खोजी गरे र तलास गरेका थिए।
The salvation was something even the prophets wanted to know more about when they prosperized about the gracious salvation prepared for you.
अहिले हुन आउने कुराको लागि,
The things that are coming to happen now.
त्यो बेलाको अगमवक्ताहरूले
The prophets back then
तलास गरेर
had prophesied, had searched.
खोजेर मुक्ति खोजेका थिए।
They had searched salvation.
अनि 11मा
Salvation.
तिनीहरूभित्र हुनुभएका ख्रीष्टको आत्माले ख्रीष्टका कष्टहरू त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए।
Salvation. They wondered what time or situation the Spirit of the Christ within them was talking about when he told them in advance about Christ's suffering and his great glory afterward.
Hallelujah. अब हामी
12.
12मा जानेछौँ।
In verse 12, it has said there like this.
तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्ना होइन तिमीहरूका सेवा गरिरहेका थिए।
They were told that their messages were not for themselves, but for you. And now this good news has been announced to you by those who preached in his power of the Holy Spirit sent from heaven.
पहिलाको जमानाको अगमवक्ताहरूले येशू ख्रीष्ट पृथ्वीमा आउनुहुने कुरा अनि सबै कुराहरू, यो कुराहरू अहिले हुन लागेको कुराहरू सबै भनिसकेका थिए।
And God, prophets have already prophesied about the Holy Spirit had already talked about Jesus Christ to the prophets.
अनि तिनीहरूको सेवा, तिनीहरूले चाहिँ यो कुराहरू चाहिँ भन्दाखेरि, प्रकट गर्दाखेरि आफ्नो होइन, अगमवक्ताहरूले आफ्नो सेवा गरेको थिएन, तर तिनीहरूको सेवा गरिरहेको थियो, तिमीहरूका लागि सेवा गरिरहेका थिए।
Prophets were not thinking about themselves when they were prophesying about this. They were thinking of the salvation prepared for us.
यी कुरा स्वर्गबाट पठाउनु भएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ।
Verse 12, it has said there like this. It is also wonderful that even the angels have, oh yeah.
यी कुरा स्वर्गबाट, अझै माथिबाट,
Okay. And now the good news has been announced by those who have preached the power of the Holy Spirit sent from heaven.
यी कुरा स्वर्गबाट पठाइनु भएका पवित्र आत्माद्वारा तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। स्वर्गदूतहरू पनि यो कुरा हेर्न उत्सुक भएका थिए।
It is also wonderful that even the angels are eagerly watching these things happen.
Hallelujah.
Hallelujah.
अनि यो चाहिँ पत्रुसले पहिलो पत्रमा लेखेको खण्डहरूको अलिकति भाग हामीले आज हेरेका छौँ।
And we had talked about a little bit about the things that he had said.
येशू ख्रीष्टमा विश्वास गरेको तर छरपष्ट भएका संसारभरिका मानिसहरूको निम्ति पत्रुसले एउटा पत्र लेखेका थिए।
The person who believes in Jesus Christ, but are separated, are spread over the whole continents.
तिमीहरूले चाहिँ येशूलाई नदेखेर पनि तिमीहरूले चाहिँ विश्वास गर्यौ अनि तिमीहरूले चाहिँ आनन्द, अचम्मको आनन्दको महसुस गर्यौ। अनि यो कुरा
You love him, though you have never seen him, though you not see him, you have trusted him.
तिमीहरूले यो गर्नुभन्दा अगाडि अहिले हामीले जे कुराहरू महसुस गरिरहेका छौँ
The thing that we are feeling right now,
अनि जे कुरामा हामी विश्वास गरिरहेका छौँ,
the thing that we are believing right now,
यो कुराहरू त्यो जमानाको 64 सम्वत, इस्वी सम्वत 64कै अगमवक्ताहरूले अनि हामीलाई यो हुन आउने कुराहरू प्रकट गरेका थिए भन्ने कुरा पत्रुसले भन्नुभएको छ।
and the prophets had talked about this, the things that are happening here, the Peter had said.
यो कुराहरू अहिले हामीले बुझ्दै गरेको कुराहरू, हामीले हेर्दै गरेको परिस्थितिहरू त यो कुराहरू त स्वर्गदूतहरू पनि हेर्नलाई उत्सुक थिए भनेर अनि पत्रुसले भनेको छ।
Peter had said in his Bible that his book that even the angels were eager to watch this.
जस्तो सुकै असहज परिस्थितिबाट पनि हामी गुज्रेर हामी बाँचेका छौँ,
In any kind of situation we have gone through, we are still alive because
किनभने हामीले यो दिनहरू देख्नको लागि हो।
we need to see these things.
र हामीले यो बिर्सनु हुँदैन कि
We should never forget that
हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ।
we have the passport in our heaven.
हामी चाहिँ यो संसारको होइन।
We are not in this world. We are not from this world.
हामीलाई परमेश्वरले आफ्नो राज्य दिनको निम्ति
He to give his kingdom to us.
हामीलाई चाहिँ नि यो अन्तिममा म तपाईँलाई यो भन्न चाहन्छु कि
At last, I want to say,
हामीलाई परमेश्वरले नओइलाउने है, कहिले पनि अविनाशी, कहिल्यै नाश नहुने राज्य दिन चाहनुहुन्छ।
He wants to give us the thing that will never go away, fade away.
उहाँले हामीलाई नओइलाउने, कहिले पनि हाम्रो स्वर्गमा चाहिँ हामीलाई प्रभुले के साँची राखिदिनु भएको छ त?
What he had given us in the place, heaven.
पृथ्वीमा हाम्रो आफ्नै बाबुबाजेहरूले हाम्रो निम्ति केही कुराहरू साँचेर राखिदिनु भएको थियो होला।
In the world, we had some of our ancestors had given us something, maybe
जमिनहरू, घरहरू, होइन, जग्गा जमिनहरू, घरहरू, गाडीहरू, केही कुराहरू राखिदिनु भएको थियो होला।
land, money, car, etc. Had spared us something, but
तर परमेश्वरले चाहिँ हाम्रो स्वर्गको पिताले चाहिँ हामीलाई के राखिदिनु भएको छ त?
what has God kept us?
अनि यो चाहिँ उत्तराधिकार राखिदिनु भएको छ एउटा स्वर्गमा।
He has given this inheritance,
अनि अविनाशी, कहिल्यै नाश नहुने राज्य, अनि विशुद्ध विशुद्ध अनि नओइलाउने किसिमको।
the thing that will never change, the thing that will never change or decay.
यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एउटा सुनको सहर,
You can see it here. This is the city.
एउटा सुनौलो सहर,
This
सुनौलो सहर,
is the golden city.
अनि एउटा असल ननासिने, कहिले पनि नाश नहुने, अविनाशी हुने त्यो राज्यले हामीलाई पर्खिरहेको छ।
And we are being awaited by the things, the kingdom that will never decay.
एउटा नयाँ गरी जन्मेको मानिसहरूको निम्ति हाम्रो अर्कै राज्य, हाम्रो राज्यमा चाहिँ यो पासपोर्ट, हाम्रो हेभेनली पासपोर्ट छ हामीसँग।
We have the passport of heaven.
अनि अन्तिममा यो नओइलाउने फुल जस्तो नओइलाउने एउटा मुकुट प्रभुले हामीलाई माथि,
We also have the crown that will never decay.
यो चाहिँ हाम्रो माथिको अंशहरू हो, माथि पाउने अधिकारहरू हो।
And this is the stuff prepared for us in heaven.
हामीले
This is the stuff prepared for us that we will get in heaven.
पत्रुसले हामीलाई यो गहिरो कुराहरू सिकाउनु भएको छ आफ्नो पहिलो पत्रमा।
Peter had teaching us these things.
हुन्छ, आज म यति नै राख्न चाहन्छु।
Hallelujah. I want to keep this much for today.
यो धेरै गहिरो वचन हो, यसलाई बुझ्न अलि गाह्रै हुन्छ।
This is very deep word of God. It might be hard to understand it.
अनि फेरि फेरि पनि यसलाई मैले अर्को भागतिर पनि ल्याउने छु।
And I will get more parts as well.
आज हजुरहरूले केही न केही आशिष लिनुभयो होला।
I hope you learned something from today's word of God.
सबैले धैर्यपूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you for listening it very patiently.
परमेश्वरले सबै तपाईँ र तपाईँको परिवारलाई आशिष दिनुभएको होस्।
I have God gives blessings to all of you.
इन्टरनेटबाट पनि हामीसँग जोडिनु हुने मित्रहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
The viewers who are joining us, I have God gives blessings to all of you.
Jay Masih, Shalom.
Praise the Lord, Shalom.